हेलो अनि welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै र सबै ठिकठाकै छ भन्दै चाहिँ फाइनल्ली आज पनि मैले भ्लग लिएर आइसकेको छु। र सो गाइज, हिजो आज चाहिँ मेरो भ्लगमा एकदमसँगले अलैँची फाडेकै देखिराख्नु भएको होला र अलैँची चाहिँ कसको फाडेको त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ होला भन्दै चाहिँ फाइनल्ली आज पनि बडाबाउ भाइ र म भने चाहिँ फाइनल्ली अलैँची फाड्दैछौँ। र मेरो भ्लगमा चाहिँ तपाईँहरूले अलैँची एकदमै धेरै लोभ लाग्दो र धेरै नै फलेको देख्नु भइरहेको होला। र सो गाइज, अलैँची चाहिँ कस्तो फलिरहेछ र अलैँचीको बारेहरूमा चाहिँ केही म भन्नु कुराहरू आएर आजको छु र मेरो भ्लगमा चाहिँ आज हुने नै सबै भन्दै चाहिँ फाइनली म चाहिँ अलैँची फाड्दैछु। र गाइज, हजुरहरूले नि हिजो आज चाहिँ अलैँची फाडेरै दिन बिताइराख्नु भएको होला जस्तो चाहिँ मलाई लागिरहेछ, किनकि हिजो आज भनेको चाहिँ अलैँचीकै सिजन छ र अलैँची फाड्नु चाहिँ एकदमै मजा भइरहेछ गाइज। मेरो चाहिँ लगभग 5 दिन भइसकेको छ अलैँची फाडेको र हजुरहरूले नि अलैँची फाडेर गोडमेल गरेर चाहिँ अब अलैँची टिप्नको लागि सुरसार गर्नु भइरहेको होला, किनकि हिजो आज अलैँचीको सिजनमा अलैँचीको भाउ अनुसार र अलैँची पनि हजुरहरूकोमा हाम्रो बडीबाहरूकोमा भन्दा राम्रो होला र मैले देखाएको भिडियोहरूमा भन्दा नि राम्रो होला। र यस्तै छ गाइस, मेरो चाहिँ अलैँची फडाइ चलिरहेछ। तपाईँहरू पनि अलैँची फडाइ गर्दै हुनुहुन्छ भने चाहिँ आजसम्मको अलैँचीको भाउ पनि प्लिज मेरो भिडियोमा कमेन्ट गरिदिनु होला र कस्तो छ तपाईँहरूकोतिर पनि अलैँची यसो कमेन्ट गर्दा हुन्छ। र भन्दै फाइनली हरेकतिर तपाईँहरूले मेरो भिडियोमा देख्नुभएको थियो अलैँची एकदमै राम्रो फलेको भनेको सबैतिर चाहिँ फाइनली राम्रोसँगले अलैँची फलेको हुँदैन। र गाइस, किसानीहरूलाई चाहिँ 99%मा 1% मान्छेको चाहिँ राम्रो फलेको हुन्छ किसानीहरूको, नभए प्रायः नराम्रै फलेको हुन्छ। र सो गाइस, मेरो बडीबाहरूकोमा पनि तपाईँहरूले चाहिँ त्यस्तो राम्रो फलेको देखेको भएको छैन होला र फलेको छैन भनेको नि सुन्नुभएको होला। र हुन पनि हो, सबैतिर राम्रो फल्या चाहिँ छैन, केही ठाउँमा चाहिँ फल्या छ र हामीले यसपालि किसानीहरूले चाहिँ खेताला लगाए अनुसारको फलेको छ र सब कोहीतिर भनेको चाहिँ ब्याड लक भनौँ न, फलेको छैन। र तपाईँहरूकोतिर नि यस्तै होला र तपाईँहरूकोतिर सँगसँगै हाम्रो बडीबागमा चाहिँ फलेको छैन भनेर बडीबाले फेरि आज पनि भिडियोमा गुनासो गर्नुहुँदैछ। र फाइनली अलैँचीलाई चाहिँ आफूले स्याहार गरे अनुसार चाहिँ किसानीहरूको कसैको पनि फल्दैन, जस्तो कि हाम्रो बडीबाको सँगसँगै तपाईँहरूको पनि कतिजनाको फलेको छैन भने कतिजनाको चाहिँ एकदमसँगले राम्रो फलिरहेको होला। र हाम्रोतिरको अलैँची भनेको चाहिँ साई गोयाइच, यो भनेको चाहिँ लोकल अलैँची हो र लोकल अलैँचीमा भनेको चाहिँ जनावरहरूले चाहिँ फाइनली फाड्नुभन्दा अगाडि र फाडिसकेपछि नै खाइदिन्छ र यो पनि खाइरहेको छ, भिडियोमा देखिराख्नु भएको होला। र यसरी नै आजको दिन पनि बडाबाउ भाइ र म भने चाहिँ अलैँची फाड्यौँ र लोकल अलैँची चाहिँ त्यस्तो राम्रो मात्रामा भएको छैन यसपालि हाम्रो बडीबाहरूकोमा भाउ अनुसारको। र यही हो गाइज, तपाईँहरूकोतिर चाहिँ फाइनली राम्रो फलेको छ भने चाहिँ खुसी लाग्छ र हाम्रोतिर चाहिँ दुःख गरेसम्म पनि फलेको छैन र गलेको नि अनुभव भइरहेछ। र यही भन्दै चाहिँ गाइज, आजको भ्लगबाट नि फाइनली भ्लग पनि लामो भएछ र फाइनली जाने पनि टाइम भइसकेछ। र फाइनली अब भने चाहिँ घर जाने टाइम हुने बेलामा चाहिँ मेरो भ्लग सँगसँगै म पनि चाहिँ लागेँ अब नुहाउनुतिर र नुहाउनु चाहिँ म फाइनली गएँ खोला। र फाइनली खोलामा गएपछि चाहिँ एकदमसँगले नुहाउनुतिर म लागेँ भने भाइले भ्लग बनाउँदै थियो भने म चाहिँ पौडी खेल्नतिर लागेँ। र फाइनली पौडी चाहिँ धेरै समय पछाडि खेलेको थिएँ मैले, एकदमै खुसी लाग्यो र रमाइलो पनि भयो पौडी खेल्दा चाहिँ फाइनली। र फाइनली पौडी खेलेर चाहिँ म भनेको चाहिँ अब लागेँ अब लुगासुगा लाउनु भने चाहिँ फाइनली यो खोला चाहिँ कहाँको भनेर सोच्नु भइरहेको छ भने यो चाहिँ हाम्रो थाहा खोला हो, जुन चाहिँ फुइतपा र लुम्देको बिचमा रहेको खोला छ। र फाइनली म चाहिँ अब नुहाइ धुवाइ गरिसकेर खोला सँगसँगै आजको मौसम पानी परिरहेको थियो र म चाहिँ पानी परेकोले लुगासुगा लगाएर भने चाहिँ अब लाग्यो घर जानुतिर। र यो भ्लगहरू चाहिँ 3 दिनको मैले जोडेर बनाएको भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन्छु।